ओम। आज 2082 साल जेठ 8 गते बृहस्पतिबार पातञ्जल योगसूत्रका सूत्रहरूको व्याख्या गर्ने क्रममा आज समाधिपाद अन्तर्गत 41 नम्बर सूत्रमाथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। क्षीणवृत्तेरभिजातस्यैव मणिर्ग्रहीतृग्रहणग्राह्येषु तत्स्थ तदञ्जनता समापत्तिः। यसलाई पदविच्छेद गरेर अन्वय समेत मिलाएर भन्दा यसरी भन्न सकिन्छ। क्षीणवृत्तेः अभिजातस्य मणिः इव ग्रहीतृग्रहणग्राह्येषु तत्स्थ तदञ्जनता समापत्ति। यहाँ प्रसङ्ग चलिरहेको छ, जब चित्तका वृत्तिहरू हट्छन्, रोकिन्छन्, रोकिएपछि त्यो चित्त पवित्र हुन्छ, शुद्ध हुन्छ। त्यसपछि के हुन्छ त? चित्तका वृत्तिहरू हटिसकेपछि, चित्त वृत्तिहरू निरोध भइसकेपछि के हुन्छ त भन्दाखेरि महर्षिले यो सूत्र भनेर उत्तर दिँदै हुनुहुन्छ। यस सूत्रमा उहाँले के भन्नुहुन्छ भनेदेखि, जसरी एउटा स्फटिक मणिको नजिकमा कुनै वस्तु लैजाँदा त्यो वस्तु स्फटिक मणि चाहिँ त्यो वस्तु जस्तै देखिन्छ, ठिक त्यस्तै गरी वृत्तिहरू रहित भएको मन पनि, चित्त पनि के हुन्छ, स्फटिक मणि जस्तो हुन्छ। र त्यो स्फटिक मणि जस्तै भएको पवित्र निर्मल भएको जुन मन छ, त्यो मनले जस्तासुकै आलम्बनहरू भए पनि ती आलम्बनहरूमा रहेर तिनीहरू जस्तै भएर तिनीहरूकै रङ, स्वाद, गुण, स्वभाव धारण गरेर त्यस्तै चाहिँ भाव प्रकट गर्दछ। त्यस किसिमको क्रियालाई वस्तु अनुसारको भाव प्रकट गर्न सक्ने, वृत्ति अनुसारको भाव प्रकट गर्न सक्ने मनको यस अवस्थालाई समापत्ति भनिन्छ। समाधि भन्न सकिन्न, किनभने यसमा मनमा सम्पूर्ण वृत्तिहरू निरुद्ध भइसकेका हुँदैनन्। मानिलिनु हजारौँ हजार वृत्तिहरू चाहिँ निरुद्ध भए, तर एउटा वृत्ति चाहिँ मनमा रहिरहेको छ र त्यही वृत्ति अनुरूपको आचरण चाहिँ मनले गरिराखेको छ भने त्यस किसिमकोलाई चाहिँ अवस्थालाई, घटनालाई समापत्ति भनेर भनिन्छ। यहाँ तिनै समापत्तिहरूको चाहिँ कुरा महर्षिले गर्दै हुनुहुन्छ। खास गरी यो संसार ब्रह्माण्डमा ग्रहित्री छ, ग्रहण छ र ग्राह्य छ, यी तिनवटा कुरो बाहेक अरू केही पनि छैन। ग्रहित्री भनेको ईश्वर हो, परमात्मा हो, र ग्रहण भनेको अन्तस्करण र इन्द्रियहरू हुन्, र ग्राह्य भनेको चाहिँ पञ्चमहाभूत र पञ्चतन्मात्रा हुन्। यति मात्रै यो संसारमा छन्, यसबाहेक अरू केही कुराको अस्तित्व छैन भनिसकेपछि अब जुन निर्मल भइसकेको चित्तका वृत्तिहरू हटिसकेको जुन चित्त हो, मन हो, त्यो मन चाहिँ स्फटिक मणि जस्तै, अभिजात मणि जस्तै भइसकेको हुनाले अब ग्रहित्रीलाई आफ्नो विषय बनाए पनि त्यो मन ग्रहित्रीकै जस्तै व्यवहार गर्न थाल्छ। ग्रहणको जस्तै चाहिँ आफ्नो स्वरूप व्यवहार आनीबानी बनाए त्यही ग्रहण जस्तै चाहिँ व्यवहार गर्न थाल्दछ र ग्राह्य जस्तै आनीबानी बनायो भने ग्राह्य जस्तै व्यवहार गर्न थाल्दछ मनले। अब कुनै इन्द्रियले मिठो मिठो खाना मात्रै चाहन्छ र त्यसैमा चाहिँ जीवात्माको ध्यान केन्द्रित छ भनेदेखि के भयो त? उसले उही त्यही मिठो खानेकुरालाई नै सबै थोक ठान्दछ। अनि कसैले ईश्वरको भक्ति गर्ने कुरालाई नै सबै थोक ठान्दछ, अरू वृत्तिहरूलाई उसले रोकेको छ, ईश्वरको भक्तिलाई मात्रै उसले धारण गरेको छ भने त्यो जीवले के गर्दछ? ईश्वरको भक्ति मात्रै गर्दछ। यसरी ग्रहित्रीलाई आलम्बन बनाएको छ भने ग्रहित्री विषयक चाहिँ समापत्ति हुन्छ। ग्रहणलाई आलम्बन बनाएको छ भने ग्रहण विषयक समापत्ति हुन्छ। ग्राह्यलाई आलम्बन बनाएको छ भने ग्राह्य विषयक समापत्ति हुन्छ भनेर चाहिँ महर्षिले भन्दै हुनुहुन्छ। यसमा अब विषयको भेदले गर्दाखेरि चाहिँ समापत्तिहरू मुख्य रूपमा तीन किसिमका, ग्रहित्री सम्बन्धी, ग्रहण सम्बन्धी र ग्राह्य सम्बन्धी। अब विषयको प्रकृतिको भेदले चाहिँ समापत्तिको कुरो गर्ने हो भने सवितर्का समापत्ति, सविचारा समापत्ति, निर्वितर्का समापत्ति र निर्विचारा समापत्ति, जुन हामीले 17 नम्बर सूत्रमा पढिसकेका छौँ, त्यस्तो हुन सक्छ भन्ने कुरो यो सूत्रमा गरिएको छ, प्रकृति भेद। अब यो विषय भेदको कुरा गर्दाखेरि ग्रहित्री सम्बन्धी जो समापत्ति छ त्यसमा एउटा सास्मिता हुन्छ, अर्थात् अस्मितानुगत, अर्को सानन्द हुन्छ अर्थात् आनन्दानुगत, र अर्को ईश्वरमा ध्यान केन्द्रित गर्ने अथवा महापुरुषमा ध्यान केन्द्रित गर्ने, यो चाहिँ ईश्वर समापत्ति भने पनि महापुरुष समापत्ति भने पनि यो एकै खालको हो। यसरी तीन प्रकारको समापत्ति ग्रहित्रीमा हुन्छ। अनि ग्रहणमा के हुन्छ? बाह्य र आभ्यन्तर गरेर दुई भाग लगाइन्छ। बाह्य अन्तर्गत ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र प्राण गरेर तीन किसिमको हुन्छ। प्राण भनेको यहाँ सासलाई लिइएको छ। ज्ञानेन्द्रिय पाँचवटा, कर्मेन्द्रिय पाँचवटा र प्राण एक गरेर 11 किसिमको चाहिँ समापत्ति हुन सक्छ। त्यस्तै गरेर आभ्यन्तर अन्तर्गत बुद्धि, अहङ्कार र मन तीनटा कुरा हुन्छन्। त्यसकारण तीनवटा चाहिँ समापत्ति यहाँनिर पनि हुन सक्छन् भन्ने कुरो देखाइएको छ। र ग्राह्य अन्तर्गत एउटा विश्वभेद हुन्छ, जुन चाहिँ घट, पट, किताब, टेबल, मोबाइल, टोपी, कपडा, खानेकुरा यावत कुराहरू संसारमा जे जति वस्तुहरू हामीले देख्छौँ ती सबै कुराहरू हेरेर, देखेर, सुनेर, चाखेर, छोएर तिनमा ध्यान केन्द्रित गर्ने, तिनीहरूको रूप, रस, गन्ध, स्पर्श, रूप, रस, गन्ध, स्पर्श र शब्दलाई उपभोग गरेर त्यसमा ध्यान केन्द्रित गर्ने जुन समापत्ति हो त्यसलाई चाहिँ विश्वभेद समापत्ति भनेर भनिन्छ। अर्को स्थूलभूत समापत्ति भनेको चाहिँ मात्र पञ्च तत्त्व पृथ्वी, जल, तेज, वायु र आकाश, यी पञ्चमहाभूतहरूसँगको सम्बन्धित जुन समापत्ति हुन्छ त्यो चाहिँ स्थूलभूत अन्तर्गत पर्छ। अर्को सूक्ष्मभूत भनेको पञ्चतन्मात्रा रूप, रस, गन्ध, स्पर्श र शब्द, रूप, रस, गन्ध, स्पर्श र शब्द, यी पाँचवटा चाहिँ तन्मात्राहरूसँग सम्बन्धित जो समापत्ति छ त्यो चाहिँ यसमा आउँछ। यसरी अब ग्रहिता ग्रहित्रीसँग सम्बन्धित समापत्ति त कुरो गरिसक्यो। यसरी ग्रहण, ग्राह्य र ग्रहिता तिनवटैको समापत्तिहरू घट्छन्। चित्तका वृत्तिहरू निरुद्ध भएपछि, चित्तका वृत्तिहरू हटेर चित्तका वृत्तिहरू क्षीण हुँदै गइसकेपछि एउटा मात्रै वृत्ति बाँकी रह्यो भने त्यो वृत्ति यसरी यी विभिन्न समापत्तिमध्ये एउटा समापत्तिमा पर्न सक्छ भनेर चाहिँ मानिएको छ। अब अर्को कुरो यो त विषयभेदले भयो। अर्को विषयको प्रकृतिले गर्दा पनि समापत्तिका भेद हुन्छन् भनेर पनि भन्नुभएको छ महर्षिले। उहाँले के भन्नुहुन्छ भनेदेखि अब शब्दार्थ ज्ञान विकल्प सङ्कीर्णा जुन अवस्था हो त्यो प्रकृति शब्दार्थ ज्ञान सङ्कीर्ण, शब्द पनि अर्थ पनि ज्ञान पनि तिनवटै कुरालाई एकसाथमा दाल भात तरकारी अचार सबै एकै ठाउँमा साँधेर खाए जस्तै शब्द, अर्थ र ज्ञान तिनवटै कुरालाई एकै ठाउँमा गुजुमुजु पारेर मिश्रण गरेर बुझ्ने जुन प्रकृति हो त्यो प्रकृति अन्तर्गत के हुन्छ त भन्दाखेरि स्थूल र सूक्ष्म दुई खाले हुन्छन् समापत्तिहरू। स्थूल अन्तर्गत चाहिँ ग्रहण र ग्राह्य दुवै हुन्छन् र ग्रहण र ग्राह्य दुवैको चाहिँ सवितर्का अर्थात् वितर्कानुगत समापत्ति हुन्छ। त्यस्तै सूक्ष्म अन्तर्गत ग्रहण, ग्राह्य र ग्रहित्री तिनवटै हुन्छ, सविचारा विचारानुगत समापत्ति भनेर। त्यस्तै अर्को छ स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्वासा। स्वरूप शून्य भयो, अर्थ मात्र प्रकट भयो, अर्थ मात्रै चाहिँ जीवात्माको मनमा रहेको छ भने त्यस किसिमको जुन समापत्ति हो त्यो समापत्ति पनि के हुन्छ, थूल र सूक्ष्म गरेर दुई किसिमको हुन्छ। जस्तै अब ग्रहण र ग्राह्यबाट निर्वितर्क समाधि बन्छ, अनि ग्रहण र ग्राह्यबाट निर्वितर्क समाधि बन्छ यसलाई। अनि सूक्ष्ममा ग्रहण, ग्राह्य र ग्रहित्री तिनवटै हुन्छ, यसमा निर्विचार समापत्ति हुन्छ। निर्विचार भनेको विचारानुगतको भाग हो, निर्वितर्का भनेको वितर्कानुगतको भाग हो एउटा। अब सूक्ष्म अन्तर्गत सानन्द आनन्दानुगत र सास्मित अस्मितानुगत पनि पर्दछन्।
यो प्रकृतिको भेदले गर्दाखेरि। यसरी प्रकृतिको भेदले, विषय भेदले गर्दा पनि समापत्तिहरू फरक फरक हुन सक्छन्। विषयहरूमा पनि आलम्बन फरक फरक भयो भने ग्रहित्री आलम्बन भयो कि ग्रहण आलम्बन भयो कि अब ग्राही आलम्बन भयो, त्यसमा पनि अब के के कुन कुन वस्तु वा विषय आलम्बन हो त्यसको आधारमा समापत्तिहरू हुन सक्छन्, तर समाधि हुन सक्दैनन्। समाधि हुनको लागि चित्त पूर्ण रूपमा निरुद्ध हुनुपर्छ, तर यहाँ चाहिँ समाधि चित्त पूर्ण रूपमा निरुद्ध भएको अवस्था होइन, चित्तमा वृत्तिहरू चाहिँ केही क्षीण भएको, घटेको अवस्था हो, एउटा मात्रै वृत्ति रहेको, अरू वृत्ति सबै हटेर गएको भन्ने अवस्था हो। यो अवस्थामा समापत्ति हुन सक्छ, समाधि हुन सक्दैन। समापत्ति हुनको लागि त अझै अभ्यास र मन अझै शुद्ध भएर जानुपर्दछ भन्ने कुरा आगामी सूत्रहरूमा महर्षिले व्याख्या गर्नुहुनेछ। आजलाई यति, धन्यवाद।